नेपाल सर्वप्रथम एसियाली प्यासिफिक ग्रुपको मूल्याङ्कन प्रक्रियामा सन् 2005 र पछि 2010मा सामेल भएको हो। फेब्रुअरी 2010 देखि नेपाल अन्तर्राष्ट्रिय सहयोग समीक्षा प्रक्रियामा भित्रिएको हो। यो प्रक्रिया जुलाई 2014मा पूरा भएको थियो। हालै एपिजीले नेपालको आपसी मूल्याङ्कन र व्यवस्था अन्तर्गत अध्ययन पूरा गरी प्रतिवेदन प्रकाशित गरेको थियो। सेप्टेम्बर 2023मा त्यसको 2 महिना अघि प्रतिवेदनलाई एपिजी सदस्य समूहले अनुमोदन गरेको थियो। त्यो प्रतिवेदनमा नेपालमा मनी लाउन्ड्रिङ र आतंकवादलाई आर्थिक सहयोग रोक्न के कस्ता कदमहरू चालिएका छन्, डिसेम्बर 2022 सम्ममा त्यसको छोटकरी विवरण छन्। त्यो प्रतिवेदनमा डिसेम्बर 2022 देखि डिसेम्बर 16 बीचमा स्थलगत भ्रमण र अध्ययनका आधारमा मनी लाउन्ड्रिङ र आतंकवादलाई आर्थिक सहयोगबारे छोटकरीमा विवरण राखिएको हो। त्यसमा फाइनान्सियल एक्सन टास्क फोर्स FATF को मूल्याङ्कनमा 40 बुँदे मापदण्डहरू हुन्छन्। FATF ले सन् 1990मा पहिलो पटक 40 बुँदे मापदण्ड प्रकाशित गरेको थियो, जसलाई समयानुकूल परिमार्जन गरिँदै आएको छ। ती मापदण्डहरूसँग नियाल्दा नेपालले मनी लाउन्ड्रिङ र आतंकवादलाई आर्थिक सहयोग पुग्न सक्ने क्षेत्रमा के कस्ता नीति लिएको छ, त्यसको अध्ययन र उठाइएका कदमहरूको प्रभावकारिताको स्तर पनि हेरिने गर्छ अनि त्यसमा कसरी यो प्रयासलाई थप सुदृढ गर्ने त्यसबारेमा पनि जानकारी प्रदान गरिने गर्छ। माथि उल्लेखित मूल्याङ्कन प्रतिवेदन अनुसार नेपालले बुँदा 5लाई पूर्ण रूपमा र बुँदा 16लाई निकै हदसम्म आत्मसात गरेको छ र पूरा 40 मध्ये 3लाई उपेक्षा गरेको छ। प्राविधिक कार्यान्वयनका दृष्टिकोणले हेर्दा आपसी मूल्याङ्कन प्रतिवेदनको सारांशमा अध्ययनका मुख्य बुँदा र नेपालले प्राथमिकताका आधारमा उठाउनुपर्ने कदमका बारेमा सुझाव छन्। म्युचुअल इभ्यालुएसन या मूल्याङ्कनपछि एसिया प्यासिफिक ग्रुपको 2023 को 10 जुलाईमा बैंककमा सम्पन्न वार्षिक प्लेनरी बैठकले अन्तर्राष्ट्रिय सहयोग समीक्षा समूहमा राखेको छ। इन्टरनेसनल कन्ट्री राइज ग्रुपको क्षेत्राधिकारमा यो विषयपछि त्यसको सुपरिवेक्षण अवधि 1 वर्षको अवधि रहनेछ। त्यो अवधिमा यसले अन्तर्राष्ट्रिय एक्सन टास्क फोर्स या त्यस्तै खालको क्षेत्रीय संगठनसँग सहकार्य गर्नेछ अपूर्णतालाई सम्बोधन गर्न। इन्टरनेसनल कन्ट्री रिस्क ग्रुप समीक्षा अन्तर्गतका सबै मुलुकहरू फाइनान्सियल एक्सन टास्क फोर्सले सुधारको प्रतिबद्धताको पक्षमा राजनीतिक तहको उच्च प्राथमिकता आवश्यक पर्नेछ। कानुनी नियामक कार्यगत सुधार लागू गर्ने अधिकार रहनेछ कार्य योजना अन्तर्गत। त्यही कार्यतालिका अन्तर्गत नेपाललाई 2024 अक्टोबरसम्मको समय दिइएको हो सुपरिवेक्षणका लागि प्रभावकारी कानुन निर्माण र कार्यान्वयनको अपेक्षाका साथ। यसो नहुँदा मुलुकलाई फाइनान्सियल एक्सन टास्क फोर्स को प्लेनरी ग्रे लिस्टमा राख्ने गर्छ। त्यसको औपचारिक चरण बाँकी छ। नेपालका सन्दर्भमा प्लेनरी बैठक यसै महिना अर्थात् 2025 को फेब्रुअरीमा निर्धारित छ। ग्रे लिस्टको प्रभाव के हुन्छ त नेपालमा औपचारिक रूपमा त्यो सूचीमा परेपछि? छवि या इज्जतमाथि असर। विश्व अर्थतन्त्रमा नेपालको छवि नकारात्मक हुनेछ। क्रेडिट रेटिङ एजेन्सिजहरूले नेपालको हैसियतको अवमूल्यन गर्न सक्नेछन् र त्यसले अन्तर्राष्ट्रिय पुँजी बजारबाट ऋण लिने मुलुकको हैसियतमा आघात पुर्याउनेछ। आर्थिक परिणाम या नतिजाहरू। यसले मुलुकभित्र पुँजीको आगमनलाई घटाउनेछ। अझ कमजोर मुलुकहरूको ब्यालेन्स अफ पेमेन्ट संकट उत्पन्न गर्न सक्नेछ। यसले नेपाली संस्थाहरू र निजी कारोबारमाथिको खतरा बढ्नेछ। साथै वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई रेमिटेन्स पठाउनमा समेत असर गर्न सक्नेछ। अन्तर्राष्ट्रिय बजारबाट र त्यसतर्फका आर्थिक बहावमाथि कठोर शर्त र कारोबार बढी महँगो हुन सक्नेछ। अमेरिका, बेलायत र युरोपेली संघहरूले नेपालका ब्याङ्कहरूसँगको कारोबारमा कठोर नियमन लगाउन सक्नेछन्। कुनै कुनै अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूले त ग्रे लिस्टका मुलुकहरूसँग कारोबार गर्न नै रोक लगाउने नीति लिएका छन्। तीमध्ये केहीले खतरायुक्त त्यस्ता ब्याङ्कहरूसँगको कारोबारबाट बाहिरिने गरेका छन्। साथै वैदेशिक लगानीकर्ताहरू समेत लगानी गर्न डराउनेछन्। ग्रे लिस्टिङले प्रत्यक्ष वैदेशिक लगानी FDI ले नेपालमा दुरुत्साहित गर्न सक्नेछ। पुँजी आगमन र प्रत्यक्ष लगानी गिर्दा नेपालको वैदेशिक मुद्रा सञ्चित प्रत्यक्ष रूपमा प्रभावित हुनेछ। यसबाट नेपाली कम्पनीहरूका लागि बाह्य स्रोत र अन्तर्राष्ट्रिय पुँजी बजार, World Bank, International Monetary Fund जस्ता संस्थाहरूबाट ऋण लिन कठिन हुन जानेछ।
र नेपाली कम्पनीहरू थप निगरानीमा पर्दा उनीहरूको थप शर्त पूरा गर्नुपर्नेछ ऋण हासिल गर्न। साथै नेपाल वित्तीय व्यापकताको प्रतिस्पर्धामा छिमेकीहरूभन्दा तल पर्न सक्नेछ। नेपाल मनी लन्ड्रिङ र आतंकवादलाई आर्थिक सहयोग पुग्न निस्तेज गर्न सुनिश्चित गर्ने कानून र व्यवहारमा दृढ र इमान्दार देखिनुपर्नेछ।